भन्नेहरू भन्छन्, देख्ने बित्तिकै माया त चलचित्रमा मात्र हुन्छ। सुरुको भेटमै हेराहेर हुन्छ कि त ठोक्किन आइपुग्छन् र नजिक हुन्छन्। मेरो योभन्दा भिन्दै भएको थियो। न त हेराहेर भएको, न त उनीसँग ठोकिएको नै थिएँ। मेरो कलेजको पहिलो दिन थियो र उनलाई मैले त्यहाँ नै देखेको थिएँ पहिलो पटक। कालो जिन्स पाइन्ट, सेतो कमिज, कैलो छोडेको कपाल अनि कपालमा सिउरेको कालो चस्मा। कुनै चलचित्रको नायिका भन्दा कम देखिएकी थिएनन् उनी। साँच्चै कोही कोही किन यति धेरै राम्रा हुन्छन्? देख्ने बित्तिकै मनमा अनेक तरङ्ग उत्पन्न हुन्छ र सोच्न बाध्य बनाउँछ। हेरिरहँ जस्तो लाग्छ। उनले केही खोजे जस्तो लाग्थ्यो। कहिले यता आउँथिन् त कहिले उता। कोठा बाहिर उभिएर भित्र निहालेर हेर्थिन्। भित्र हुनेहरू उनलाई त्यसरी नै हेर्थे। सायद उनको पनि पहिलो दिन थियो त्यो कलेजमा र उनी आफ्नो पढाइ हुने कोठाको खोजीमा थिइन्। गएर सोधौँ कि जस्तो लाग्यो, तर आँट आएन। आफ्नो पनि पहिलो दिन थियो। आफूलाई नै थाहा थिएन आफ्नो कोठा कता भन्ने, अनि उनलाई कसरी सहयोग गर्नु? धेरै बेर हेरिरहेँ उनलाई र बाहिर निस्किएँ। बिल्कुल एक्लो थिएँ, कोहीसँग चिनजान थिएन। होटलमा गएर चिया चुरोट मगाएर पत्रिका हेर्न थालेँ। समाचार जेसुकै होस्, पहिलो नजर राशिफलमा नै जान्थ्यो। सन्तान सुख प्राप्त लेखेको राशिफल देखेर हाँसो लाग्यो। एक्लै हाँसेँ। दिदी, चिया भएन? भित्र कोठाबाट चिच्याएँ। लौ न, बिर्सेछु भाइ मैले त, भन्दै चिया लिएर दिइन् दिदीले। चिया र चुरोट पिउन थालेँ म। पैसा तिर्न बाहिर निस्किएँ। उनी पनि त्यहीँ थिएन। अरू साथमा कोही थिएन। बोल्न मन लाग्यो। उनी बसेको टेबल नजिकै गएर सोधेँ, हजुर नयाँ हो? कपालमा सिउरेको चस्मा टेबलमा राख्दै भनिन्, हो। सोधेको कुराको जवाब पाइसकेपछि नजिकै बस्ने कुरै भएन। उठेर पैसा तिरेर बाहिर निस्किएँ। उनी मलाई हेर्दै थिएन। म उनलाई हेर्दै बोलेँ, जाने हो? आउनु जाने भए म पनि नयाँ नै हो, पढाइ हुने कोठा सँगै खोजौँला। मेरो कुरा सुनेर उनी केही नबोली बसिन्। मैले आफ्नो बाटो तताउनु नै बेस सम्झेँ र हिँड्न थालेँ। पछाडिबाट उनी बोलिन्, पर्खिनु न, चिया पिउँछु अनि जाउँला। यति राम्री मान्छेले सँगै जाउँला भनेपछि रेलै छुट्ने भए पनि त पर्खने नै थिएँ। यहाँ त केही छुट्नेवाला थिएन। उनको नजिकै गएर बसेँ। हजुर पनि चिया पिउने? उनले मतिर हेर्दै सोधिन्। नाइ, मैले भर्खरै पिएको, भने मैले। त्यसपछि उनी चिया पिउन थालिन्। म पत्रिका हेर्न थालेँ। खासै कुराकानी भएन हामीबीच। चिया पिइसकेपछि उनले चियाको पैसा दिइन् र हामी कलेजभित्र छिर्यौँ। कलेजमा सोधी खोजी गरेर बल्ल बल्ल कोठा त भेटायौँ, तर कोही पनि थिएन कोठामा। एकछिन त्यहीँ बस्यौँ। आज पढाइ हुने छाँटकाट नदेखेपछि फेरि बाहिरियौँ। उनले खल्ती बहरीको मोबाइल निकालेर हेरिन्। मेरो नजर उनले मोबाइलको पर्दामा राखेको तस्बिरमा गयो। रातो सारी, कति राम्रो सुहाएको, छिनेको बारुली कम्मरमा, भनौँ कि जस्तो लागेको थियो, तर रुकाएँ आफैलाई। भेट त भयो, अब मान्छे देखे जहाँ पनि एकअर्कालाई चिन्न सक्थ्यौँ, तर अझैसम्म हाम्रो परिचय भएको थिएन। कसैले के हो उनको नाम भनेर सोध्यो भने पनि दिने जवाफ थिएन मसँग। त्यसैले उनीसँग अझै नजिक हुन खोज्दै थिएँ। यतिकैमा उनी बोलिन्, हजुरको नाम के हो? उनको यो कुरा सुनेर के खोज्छस् कानो आँखो भने जस्तै भयो। हाँस्दै भने, निश्चल। आहा, कति राम्रो नाम, सायद मान्छे पनि त्यस्तै हुनुहुन्छ होला है। अनि किन हाँस्नु भएको? उनले प्रश्न गरिन्। उनको यो जिज्ञासा थियो। कुरा लुकाउन उचित लागेन, भनिहालेँ। मैले पनि नाम सोध्नै लागेको थिएँ, त्यही बेला हजुरले पनि ठ्याक्कै मेरो नाम सोध्नुभयो, त्यही भएर हाँसो उठेको। अनि हजुरको नाम के हो नि? म उनको नाम सुन्न आतुर थिएँ। उनको मुखबाट उनकै नाम सुनेर कान पवित्र गराउन चाहन्थेँ। हावाले उडाएर अनुहारसम्म ल्याएको कैलो कपाल मिलाउँदै भनिन्, रबिना।
उनले झैँ मैले पनि उनको नामको तारिफ गरेँ। आहा, कति राम्रो नाम, मान्छे पनि अनि नाम पनि दुवै राम्रो। मेरो कुराले उनी मुस्कुराइन्। म हेरिरहेँ। निश्चल, म जान्छु ल, भोलि भेटौँला है, मलाई पर्खिएर बस्नु बाहिर अनि सँगै जाउँला। यति भनेर उनी आफ्नो बाटो लागिन्। माइक्रो नचढ्दासम्म आँखा नजिम्काई एकोहोरो हेरिरहेँ म उनलाई। अर्काको घरमा भाडामा बस्नुको पीडा कस्तो हुन्छ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। पानी खोल्यो कराउँछन्, बत्ती बाल्यो दिउँसै बत्ती बाल्यो भनेर कराउँछन्। त्यही पनि चाहिने बेलामा बत्ती नै हुँदैन। भएको बेलामा नबालौँ, कुनै गुफाभन्दा कम थिएन कोठा। बाहिर उज्यालोबाट एक्कासी भित्र छिर्दा छामछुम गर्दै खोज्न पर्थ्यो सलाई र मैनबत्ती कता छ भनेर। कहिलेकाहीँ त खाट र टेबलमा नै खुट्टा ठोकिन्थ्यो, तर पनि सहनु नै थियो। सङ्घर्ष गर्न आएको मान्छे खुट्टा ठोकिँदैमा हरेस खानु पनि त भएन। सिरानी मुनिबाट सलाई निकालेर कोरेँ। ज्वार कोठामा केही उज्यालो देखियो। नजिकै टेबलमा राखेको मैन जलाएँ। पोसाक खोलेर पल्टिएँ त्यस्तै। उनको त्यो रूपको अनि मोबाइलमा देखेको रातो साडीको तस्बिर अँध्यारो कोठामा उज्यालो बनेर पछ्याइरहेका थिए। एक्कासी सम्झिएँ, कविहरू यस्तै राम्रा नानीहरू देखेर नै सुन्दरता र यौवनको बयान गर्दा हुन्, कल्पनामा हराएर। कल्पना पनि एक छुट्टै संसार हो, जहाँ वास्तविक जीवनका तीता पलहरूलाई बिर्सिएर हाँस्न खोज्छ र मन रम्न खोज्छ। मलाई पनि उनको बयान गर्न मन लाग्यो, तर कुन शब्दले बयान गरौँ उनको सुन्दरताको? म धेरै बेर सोचिरहेँ। जुनसँग तुलना गरौँ भने लाखौँ प्रेमीहरू र कविहरू जुनसँगै तुलना गर्छन्। त्यसैले जुनसँग तुलना गर्नु पनि उनको सुन्दरताको खिल्ली उडाउनु हो जस्तो लाग्यो। नजिकैको जलिरहेको मैन हेरेर उनलाई मैनसँग दाजेँ। आहा, साँच्चै उनी यो मैनभन्दा कम चमकदार थिएनन्। अँध्यारो कोठामा मैनले उज्यालो दिए झैँ साँच्चै उनले मेरो मनमा उज्यालो छरेकी थिइन्। यतिकैमा बत्ती आयो। खान त पर्यो। भोकले आन्द्रा बटार्न थालिसकेको थियो। भात बसालेँ र चाउचाउ लिएर आएँ। पसलमा लोकल पत्रिकाहरू टन्नै आउँथे। ती सबै पत्रिका पल्टाएर हेर्ने मेरो दैनिकी नै थियो। रोजगार र आवश्यकता जहाँ पर्थ्यो थोत्रो साइकल कुदाउँदै त्यहीँ पुग्थेँ। चाउचाउ बुक्लुक्क उमाले। तरकारी त्यही थियो आज मेरो। भोजनभन्दा भोक मिठो भन्थे, साँच्चै रहेछ, मिठो मानेर खाएँ। केही बेर आराम गरेपछि पत्रिका साथमा राखेर कुदेँ रोजगारीको खोजीमा। अरू दिनभन्दा आज थोरै भए पनि साइकल कुदाउनुको मजा बेग्लै थियो। टिरिङ टिरिङ घन्टी बजाउँदै उनलाई मोटरसाइकलमा राखेर हिँडेको कल्पना गर्थेँ। अजीब हुँदो रहेछ यो याद पनि। कति बेला कहाँ पुग्थेँ पत्तो हुँदैनथ्यो। हराउँथेँ यसै यसै उनको कल्पनामा। सुपर मार्केटमा कामदार चाहियो भन्ने पत्रिकाको पेज बोकेर म मार्केटभित्र छिरेँ। मार्केटका साहुसँग कुरा भयो, तर भने बमोजिम तलब नदिने कुरा गरे। महिनाको 3000 पछि बढाउँछु भन्ने उनको कुरा सुनेर अचम्म लाग्यो। 3000ले कोठा भाडा तिर्नु कि खानु कि के गर्नु, यस्तै सोचेर बाहिरिँदै थिएँ। निश्चल, कसैले बोलाए जस्तो लाग्यो, तर त्यति ठुलो मार्केटमा मलाई चिन्ने कोही थिएन। अरूलाई नै होला भन्ने लाग्यो र सरासर अगाडि बढेँ। निश्चल, फेरि यही आवाज दोहोरियो। म पछाडि फर्किएँ। अरे रबिना, तपाईँ यहाँ कसरी? मैले आश्चर्य मान्दै सोधेँ। हातमा भएको सामान देखाउँदै भनिन्, सपिङको लागि। अनि तपाईँ नि? मेरो हातमा कुनै सामान थिएन, पत्रिकाको पाना बाहेक। उनीसँग झुट बोल्न मन लागेन। पाना देखाउँदै भने, कामको खोजीमा आएको। उनको हँसिलो मुहारमा केही अँध्यारो छायो। ल हतार छ, म अहिले जान्छु ल, अर्को ठाउँमा पनि पुग्नु छ भन्दै म बाहिरिएँ। उनले के सोचिन् होला मेरो बारेमा? जब क्याम्पसमा देखेको थिइन् त्यो बेला म पनि अरू जस्तै थिएँ। पोसाक एउटै भएकोले स्तर र औकात छुट्याउन गाह्रो हुन्थ्यो, तर अहिले म अर्कै भेषमा थिएँ। मलाई देख्ने जो कोहीले पनि सजिलै अड्कल लगाउन सक्थे, म सामान्य भन्दा पनि गरिब परिवारको हो भन्ने। मनमा कौतूहलताले परेड खेल्दै थियो। दिमाग सबै त्यतै फनफनी घुम्दै थियो। म जति जोडले पाउदानी घुमाउँथेँ त्यति त्यति उनको यादले पछ्याइरहन्थ्यो। दिउँसै कल्पनामा टोलाएर हिँड्दा सडक बीचमा बेसमारी कुदेका ठूला गाडीको आवाज टिटी र पुहाले नराम्रोसँग झस्काउँथ्यो। एकातिर उनी थिइन्, अर्कोतिर काम खोज्ने काम थियो। बिना पारिश्रमिक कुदिरहन्थे सडकका हर कुना कुना र गल्ली गल्लीहरूमा। जहाँ काम पाउने आशमा म पुग्थेँ त्यहाँ पहिल्यै अरू पुगिसकेका हुन्थे। त्यही पनि सोधपुछ गर्थे मालिकहरूले, अनुभव के कति छ, तेलबाट कुद्ने दुई पाङ्ग्रे छ कि छैन, यस्तै यस्तै। कता हो कता हराउँथे र सोच्थे, दुई पैसाको लागि 50 पैसाको लगानी अनि बेकार लाग्थ्यो जिन्दगी। तर पनि हरेस खान कहिले जानिन। उकाली ओह्राली गर्दा गर्दै शरीर थकित हुन्थ्यो। त्यसैमाथि अनेक समस्याले थला पार्ने गरी अठ्याउँथ्यो। मन शान्त त्यो बेला हुन्थ्यो जब बाआमालाई सम्झिन्थे र मनमा नै बाचा गर्थे, जति दुःख गरेर भए पनि सुख दिनेछु भन्ने। आजबाट यो मनमा उनको पनि प्रवेश भएको थियो। उनको यो प्रवेशले जीवनमा खुसीको साथसाथै केही ऊर्जा समेत थपेको भान हुन्थ्यो मलाई। कतै काम नमिलेपछि लखतरान परेर कोठामा फर्किएँ। बिहानको केही भात बाँकी नै थियो। आमाले घरबाट पठाएको घिउ हालेर मजाले तताएँ। तरकारी पकाउन अल्छी लाग्यो। तताएको भातमा नुन छर्केँ र खाएँ मिठो मानेर। त्यसपछि बिस्तरामा पल्टिएँ। थकानले होला एकैछिन उनको बारेमा सोच्दा सोच्दै कति बेला भुसुक्क निधाएछु पनि पत्तै पाइनँ। भोलिपल्ट बिहान 5 बजेको अलार्मसँगै बिउजिएँ। हतार हतार पोसाक लगाएर चाँडै नै निस्किएँ क्याम्पसतिर। उनले हिजो छुट्टिने बेलामा भनेकी थिइन्, पर्खेर बस्नु है भनेर। त्यसैले म गेट बाहिर नै उभिएर उनलाई पर्खिरहेँ। म चाँडो आएको हुँ कि उनी ढिलो, त्यो पर्खाइको समय धेरै नै लामो लाग्यो। उनी अलि पर माइक्रोबाट ओर्लिएको देखेँ। म त्यतै गएँ। मलाई देख्ने बित्तिकै निश्चल सरी ल भनिन् उनले। म केही बोलिनँ। जाउँ हिँड्नु, ढिला भयो होला भन्दै उनी अगाडि लागिन्। म उनको पछि पछि। सुरु सुरु भएर होला पढाइ भएको थिएन। चिनजान भएकाहरू आफआफ्नो समूह बनाएर गफगाफ हाँसी मजाक गर्दै थिए। रबिना र म त्यतै हेर्दै थियौँ। उनीहरूको मजाकले अलि उताउलो रूप लियो। रबिनाको नजिक आएर केही केटाहरूले जिस्काउन थाले। केही नबोली बसिरहेकी थिइन्। म बोल्ने पनि कुनै अवस्था थिएन। सिकुटे र लुरेमा उनीहरू लाठे मुरेसँग जोरी खोज्नु भनेको ढाड सोझ्याउने काम मात्रै थियो। त्यसैले चुपचाप थिएँ। उनीहरूले गिज्याउन मलाई पनि बाँकी राखेनन्। उनलाई र मलाई जोडेर धेरै कुराहरू भने। बसेर सुनिरहनुभन्दा बाहिरिनु उचित लाग्यो र हामी बाहिरियौँ। पार्क नजिकै गएर बस्यौँ हामी। उनले हिजो मार्केटमा भेटेको कुरा कोट्याउँदै भनिन्, निश्चल हिजो कहाँ जानुभएको थियो? मैले आफ्नो सबै वृत्तान्त सुनाएँ। सहर आएदेखि थोत्रो साइकल लिएर कामको खोजीमा भौतारिरहेको कुरा सुनाएँ। उनी केही नजिक सर्दै भनिन्, हजुरको बाबा आमाले हजुरलाई पैसा दिनुहुन्न हो? म नाजवाफ हातका औँला चलाउँदै चुपचाप बसिरहेँ। उनको यो कुरा सुन्दा सानो बच्चाको जिज्ञासा जस्तो लागेको थियो, तर आँखा भरिएर आए। उनले चाल पाउलिन् कि भन्ने डरले घरि आकाशतिर त घरि रुखबाट झरेको पात हेर्दै बस्न थाले। मेरो मौनतालाई तोड्दै उनी फेरि बोलिन्, हजुरलाई नराम्रो लागेको हो मेरो कुरा? आफ्नो मन दुख्यो भन्दैमा अरूको पनि मन दुखाउनु त भएन नि। उनको मन राख्दै भने, नाइ होइन रबिना, घरको धेरै याद आएको थियो, यत्तिकैमा टोलाएछु, त्यस्तो केही होइन। धेरै समय भइसकेको थियो हामी पार्कमा बसेको पनि। यत्तिकैमा उनले भुइँमा राखेको आफ्नो झोला उचाल्दै भनिन्, जाउँ चिया खान।
म अप्ठ्यारोमा परेँ। आफूसँग साथमा 10 रुपैयाँ भन्दा थिएन। धन्न भाडामा बस्ने घरमै पसल थियो र उधारो चलाएको थिएँ। जहाँ इच्छा त्यहाँ उपाय सोचेर उनको पछि लागेँ। चिया पसल पुग्ने बित्तिकै उनले चिया मगाइन्। मैले नखाने जानकारी गराएँ, तर उनले मान्दै मानेनन् चिया नखाएसम्म। मैले जबरजस्ती हातमा लिएँ। मलाई चियाको स्वाद कस्तो थियो थाहा थिएन। सबै ध्यान जति चिया सकिएपछि तिर्नुपर्ने पैसामा थियो। त्यति कन्जुस पनि होइन म, तर भाग्यले मलाई पैसा दिएको थिएन अनि कर्म गर्ने ठाउँ पाएको थिएन। महिनौ गल्ली गल्ली भौतारिए पनि काम मिलेको थिएन। यत्तिकैमा उनले चियाको खाली गिलास टेबलमा ट्वाक्क आवाज आउने गरी राखिन्। म झसङ्ग भएँ। साथमा 10 रुपैयाँ थियो, तिर्न 20 रुपैयाँ पर्थ्यो। उनलाई हेरेर कान्छी औँला माथि गरेँ। योभन्दा अर्को बहाना पनि थिएन मसँग। पैसा छैन भनौँ भने यसै त गरिब, उनको नजरमा झन् गरिब साबित हुन्थे। म पिसाब फेर्ने बहानामा भित्र गएँ। केही समय बसेर फर्किएर आउँदा उनले पैसा तिरिसकिन् लागेर पसलको दाइलाई सोधेँ, दाइ कति भयो? दाइले भइसक्यो भाइ भन्नुभयो। उनी नजिकै थिइन्। मुसुक्क मुस्कुराइन्। म उनको नजिक गएँ र भने, म दिन्थेँ नि, किन दिनुभएको हजुरले? उनले मेरो अनुहारमा एक टकले हेरेर भनिन्, भइहाल्यो नि त, अर्को दिन हजुरको पालो। म कपाल कन्याउँदै मुस्कुराएँ। जाने होइन? नजिकै भित्तामा झुन्ड्याएर राखेको ऐनामा आफ्नो नमिलेको अनुहार चियाउँदै भने। टेबलमाथिको झोला र मोबाइल समाउँदै भनिन्, हुन्छ जाउँ अब, भोलि भेटौँला। हामी छुट्टियौँ। म सरासर कोठामा गएँ। काम आजको पनि उही थियो अनि खाना पनि। पसल गएर चाउचाउ उधारो लिएँ। त्यहाँ भएका सबै पत्रिका पोको पारेर कोठामा फर्किएँ। ओहो, आज त कति धेरै आवश्यकता परेको विज्ञापन। सबैको फोन नम्बर पानामा टिपेर खल्तीमा हालेँ। बुक्लुक्क उमालेको तातो चाउचाउ खाइसकेर उही थुत्रो साइकल लिएर निस्किएँ भविष्यको खोजीमा। अचम्म लाग्यो, कुनै ठाउँ बाँकी नराखी धेरै ठाउँमा पुगेँ, तर मेरो कुनै आवश्यकता परेन कसैलाई। फेन्सी पसलमा पुगेँ, युवती चाहिने रे, तिम्रो काम छैन भाइ भनेर फर्काइदियो। बोर्डिङमा गएँ, विवाहित महिलालाई प्राथमिकता दिने कुरा गरे। कुनै कार्यालयमा गएँ, नम्र बोली भएको र हेर्दा आकर्षक अनि सुन्दर युवती चाहिएको कुरा गरे। म फरक्क फर्किएँ। अब एउटा होटल बाँकी थियो, त्यहाँ किन जानु? होटल त चल्ने नै युवतीले हो, त्यसैले त्यहाँ गइन। निराश हुँदै कोठामा फर्किएँ। आज पनि कहीँ काम मिलेन, मन निराश थियो। जब मनमा अँध्यारो छाउँथ्यो, म उनलाई नै सम्झिन्थेँ। तब मनका सारा दुःखहरू कता कता लुक्थे। उनको बयान गरेर धेरै कापीका पानाहरू रङ्गाएको थिएँ। नजानेरै भए पनि चित्र कोर्थेँ। कहाँ कि उनी अनि कहाँको मैले कोरेको तस्बिर, छेउ न टुप्पा केही मिल्दैनथ्यो। एक्लै कोठामा बस्दा बस्दै मन बाफिएको थियो। कोलाहल भए पनि बाहिरको हावा खान निस्किएँ र पसल अगाडि टुक्रुक्क बसेँ। दाइ, एउटा खुकुरी चुरोट दिनुहोस् त। मेरो कुरा सुन्ने बित्तिकै मुख फाल्दै बोले, भाइ उधारो धेरै भइसक्यो, कहिले तिर्छौ पैसा, चुरोट पनि बाँकी खाएर? पसलका दाइको कुराले मन खिन्न भयो। त्यो बेला बुझेको थिएँ मैले, चोट पुर्याउनलाई कुट्ने पिट्ने नै गर्नुपर्छ भन्ने छैन, वचन नै काफी हुँदो रहेछ भन्ने। त्यही पनि आफै उधारो खाएर आफै ठुलो भनेर बोल्नु पनि त भएन। बनावटी हाँसो हाँस्दै भने, तिरौँला नि दाइ, किन चिन्ता गर्नुहुन्छ, भागेर काहीँ जाँदिन क्यार। हातमा एउटा चुरोटको खिल्ली समाउँदै मेरो नजिकै आएर बसे अनि धाप मार्दै भने, भाइ दाइले यस्तो भन्यो भनेर मन नदुखाऊ, के गर्छौ भाइ, मेरो पनि व्यापार हो। चुरोटको धुवाँ उडाउँदै भने, छैन दाइ, किन मन दुखाउनु? चोटै चोटले भरिएको यो मनमा अब कुनै चोट लाग्ने ठाउँ छैन दाइ, निर्धक्कले भन्नुहोस्, म हाँसिरहन्छु। मेरो कुराले उनलाई असहज भएछ क्यार। उठेर पसलभित्र छिरेर उनले पनि चुरोट सल्काउँदै भने, भाइ काम गर्छौ?
दाईको कुरा सुन्ने बित्तिकै म जुरुक्क उठेर पसलभित्र छिरेँ र उत्सुक हुँदै सोधेँ, के काम हो दाई? जस्तो जे काम भए पनि गर्छु म। पत्रिका बाँड्ने काम हो भाइ, मेरो गाउँको भाइ पनि छ त्यहाँ, उसले पनि त्यही काम गर्छ। दाईको कुरा सुनेपछि बिस्तारै बोलेँ, काम गर्ने त मन थियो दाई, बरु ठाउँ खाली छैन होला नि दाई? यतिकैमा उनले फोन लगाएर कुरा गरे। बेला बेलामा मतिर हेर्थे। म आशाको नजरले दाईलाई हेरिरहेको थिएँ। फोन राखेर बधाई दिए। मनमा खुसीको बाढी उर्लिएर आयो। आँखा डम्म भरिए। उनले गाउँको भाइलाई बोलाएका रहेछन्। हाम्रो भेट गराइदिए। मैले धेरै कुरा सोधिनँ, तर मासिक तलब चाहिँ कति पाइन्छ त्यो जान्न इच्छुक थिएँ र कुरा घुमाउँदै भने, दाई महिनाको कमाइले तपाईँको उधारो त तिर्न सकिन्छ होला नि? उनले मनको कुरा बुझे झैँ गरेर भने, 3000 छ भाइ, मजाले पुग्छ। भोलिबाट बिहानै काममा जाऊ, 4 बजे नै। यो भाइले सबै ठाउँ देखाइदिन्छ। नोकरी मिलेको थियो मलाई, खुसी पनि उत्पाते थिएँ म। उति नै खेर मोबाइलमा अलार्म मिलाएँ 3:30 बजेको। खुसीले न भोक न तिर्खा सबै हराइसकेको थियो। दिन पनि ढल्किसकेको थियो। म कोठामा फर्किएँ र सुस्ताएँ। भोलिपल्ट एका बिहानै उठेर त्यही थोत्रो साइकल कुदाउँदै गएँ, त्यही दाईको गाउँको भाइसँग। जहाँ जहाँ उसले देखाउँथ्यो म पत्रिका पोको पारेर भित्र मिल्काउँथेँ। जब म अर्को घरमा पत्रिका फाल्दै थिएँ, त्यो घर रबिनाको रहेछ। मैले उनलाई देख्ने बित्तिकै हतार गर्दै फर्किएँ। लगभग काम पनि सकिने लागेको थियो। काम छिट्टो सकेर कोठामा हतार गर्दै फर्किएँ। 7 बजिसकेको थियो, तैपनि क्याम्पस त जानु नै थियो। पोसाक लगाएर क्याम्पस पुगेँ। उनलाई चारैतिर हेरेँ, कतै देखिनँ। बिहान क्याम्पसको पोसाकमा निस्केको देखेको हुनाले धेरै बेर खोजिरहेँ, तर पनि भेटिनँ। कक्षा कोठामा गएर बसेँ। पढाइ आज पनि भएको थिएन। नामै त सरकारी क्याम्पस, पढाइ होस् नहोस् कसैलाई मतलब थिएन। सबै आफआफ्नै तालमा थिए, म पनि आफ्नै तालमा। धेरै पछि उनको आगमन भयो। म मुस्कुराएँ। म बसेको खाली बेन्चमा आएर उनी बसिन्। म अलि पर सरेँ। मैले सोचेको थिएँ उनले मलाई बिहान देखेकी थिएनन् होला भनेर, तर उनले त देखेर पनि चिनिसकेकी रहेछिन्। नचिनुन् पनि कसरी? जुन दिन मार्केटमा भेट भएको थियो त्यो दिन जुन लुगा लगाएको थिएँ त्यही लुगामा नै थिएँ आज बिहान पनि। उनले मतिर हेर्दै भनिन्, निश्चल जागिर पाउनु भएछ है, अब त मलाई बिर्सनुहुन्छ होला। उनको कुरा सुनेर म छक्क परेँ। थाहा नभए जस्तै गरेर सोधेँ, कसले भन्यो हजुरलाई? उनले एकैछिन नजर अन्त्य डुलाउँदै भनिन्, कसैले होइन, म आफैले देखेको। अनि किन भाग्नु भएको नि मलाई देख्ने बित्तिकै? म हाँस्न थालेँ। उनी हाँसोमा हाँसो मिलाउँदै थिइन्, तर मैले उनको सवालको जवाफ दिएको थिइनँ। कुरा अन्त्य बटार्दै थिएँ। हातमा कलम लिएर बेन्चमा पातको पान बनाउँदै भनिन् उनले, भन्नु त निश्चल, मलाई बिर्सनुहुन्छ कि हुँदैन? म केही गम्भीर भएको थिएँ उनको यो कुराले। उनको मन राख्दै भने, बिर्सने भए किन आज हतार गर्दै क्याम्पस आउँथे र? हजुर एक्लै पर्नुहुन्छ भनेर त हो नि। मेरो कुरा सुनेर ओठले प्राउँदै भनिन्, किन हो कि मलाई पनि हजुर भन्ने, तिमी भन्नु न। मैले हुन्छ भनेर टाउको हल्लाएँ। सुनकेसरी कैलो कपाल, गाजलु आँखा अनि गुलाबी ओठ, हेर्दा राम्रो चटक्कको मिलेको जिउडाल, मनै लोभ्याउने थिएन उनी। उनको अगाडि यसरी नै तारिफ गरौँ जस्तो लाग्थ्यो, तर कहाँ सक्थेँ र, बोली नै फुट्दैनथ्यो जब उनको रूपको बारेमा केही बोल्न खोज्थेँ। जाउँ हिँड्नु चिया पिउन, मेरो मौनतालाई भङ्ग गर्दै बोलिन्। म नचिलाएको टाउको कन्याउन थालेँ। उनले मेरो हात समाउँदै भनिन्, आउनु न, के भयो? आज अर्को बहाना बनाउनु थियो मलाई। खल्तीमा हिजोकै जति पैसा थियो, 10 रुपैयाँ, खल्ती छामे चाहिँ गरेर भने, भोलि जाने है, आज पर्स हाल्नै बिर्सेछु। उनलाई मेरो अवस्था राम्रोसँग थाहा भइसकेको थियो होला सायद। नाइ, आजै जाने, आउनु न, म तिर्छु भनिन्। लजाउने र धकाउने कुरै थिएन।
चुपचाप उठेर उनकै पछि लागेँ। चिया पिउँदै गर्दा उनले अचम्मको कुरा गरिन्। आज म हजुरको कोठामा जान्छु ल, कस्तो रहेछ हजुरको कोठा, हेर्न मन लागेको छ। मलाई अचम्म लाग्यो। म केही बोल्नै सकिनँ। एकछिन सोचेँ, त्यस्तो आलिसान महलमा बस्ने उनलाई मेरो कोठा कस्तो लाग्ला? त्यसैमाथि लथालिङ्ग सामानहरू केही पनि मिलाएर राखेको थिएन। भो नजाउँ भनौँ भने ठुस्स परेर रिसाउलिन्। चिया पिउँदै भने, कस्तो हुनु नि केटा मान्छे बस्ने कोठा, हेरिसक्नुको छैन, फोहोर छ, अँध्यारो कोठा छ, ढुसी गनाउँछ। मेरो कुराले उनी हाँस्न थालिन् अनि मतिर हेर्दै भनिन्, लैजान्न भन्नु न, अनेक कुरा किन गर्नु? उनको कुराले म अप्ठ्यारोमा परेँ। कुरामा कुरा मिलाउँदै नलैजाने होइन, लैजान्छु तर कुनै दिन भने उनलाई। तर उनको जिद्दीको अगाडि मेरो केही पनि लागेन। चिया पिइसकेपछि हामी मेरो कोठातिर लाग्यौँ। बाटोमा एउटै कुराको डर लागेको थियो। कोठामा उनको बारेमा लेखेका मायाका अनेक शब्द र माया नै मायाले भरिएका पानाहरू थिए। 2-4 दिनमै कति पागल भएछ भन्ने पो सोच्ने हो कि? मन डराउँदै थियो। मनमा कुरा खेलाउँदा खेलाउँदै हामी मेरो कोठामा पुगिसकेका थियौँ। ढोका उगारेँ र उनलाई बस्न भने। सोचेको थिएँ बत्ती छैन भनेर र स्विचमा दबाएँ, तर मेरो अभागी खप्पर बत्ती बल्यो। कोठा उज्यालो देखियो। उनका नाममा कोरेका मायाका पाना झ्यालबाट भित्रिएको हावाका झोकाहरूसँगै चल्न थाले। मन डरले थरर्र भयो। अरू कुरा गरेर उनलाई भुलाउँदै छरिएका पाना बटुल्दै थिएँ। उनले कोठाको चारैतिर नजर घुमाउँदै भनिन्, राम्रो सफा नै त छ त कोठा त, अघि मसँग झुट बोल्नुभयो है? मैले उनको घरसँग तुलना गर्दै भने, यत्तिको सफा त तिम्रो घरको बाहिरी आँगन नै होला। मेरो कुराले उनी बेसरी हाँसिन्। म उनलाई हेरिरहेँ। उनको हाँसो सुनेर होला पसलका दाई पनि बाहिरबाट यतै हेर्दै थिए। एकछिन ल भनेर बाहिर निस्किएँ र हतार हतार गर्दै कोठामा फर्किएँ। ढोका झ्याप्प उगारेर हेर्दा मुटुले ठाउँ छोड्यो। म ढोकामै उभिएँ। उनका हातमा तिनै पानाहरू थिए जुन मैले उनकै नाममा मायाले कोरेका शब्दहरूले रङ्गिएका थिए। कोठाभित्र छिर्न आँट आएन। ढोकामै उभिएर लामो सास फेर्दै एकोहोरो उनलाई नै हेर्दै थिएँ। थाहा थिएन अब के के हुन्छ भन्ने। मन यति डराएको थियो कि आजसम्म मुटु कामेको थाहा थिएन। उनले चाल नपाउने गरेर म फेरि बाहिर निस्किएँ। मनमा उही डर थियो। पसलको दाईसँग चुरोट मागेर मनको डर हटाउने कोसिस गरेँ, तर त्यो डर धुवामा मिसाएर जति उडाए पनि हटेन। आइहाल्छु भनेर बाहिरिएकोमा धेरै बेर भइसकेको थियो। मनलाई केही दह्रो बनाएर अगाडि बढेँ। जब ढोकानिर पुग्थेँ हाल उस्तै हुन्थ्यो। जसोतसो भित्र गएर खाटको छेउमा बसेँ। मलाई देखेर उनी हाँस्न थालिन्। म निलो कालो हुन थालेँ। अब के भन्लिन् भन्ने कुराले सताइरहेको थियो, तर उनी धेरै बेर हाँसिन् र भनिन्, हजुर त साहित्यमा लाग्नुस्, यस्तो भावनामा डुब्नु हुँदो रहेछ अनि साहित्यिक शब्दहरू लेख्नु हुँदो रहेछ। उनको कुरा सुनेर डर मिश्रित हाँसो हाँस्दै भने, गरिबको जिन्दगी कल्पनाभन्दा माथि नै कहाँ छ र? गरिब सधैँ कल्पनामा नै रमाउँछ, खुसी हुन्छ, किनकि वास्तविक खुसी कस्तो हुन्छ त्यो कहिल्यै मिल्दैन हामीलाई। मलाई तिम्रो मन दुखाउने र तिमीलाई अप्ठ्यारोमा पार्ने मन थिएन, तर आज समयले आफै त्यो ठाउँमा ल्याइदियो र नचाहँदा नचाहँदै पनि आज तिम्रो नजरमा मलाई नराम्रो साबित गराएरै छोड्यो। मेरो कुरा सुनेर उनी केही बोलेनन्, निकै बेर मौन रहेन। उनको मौनतासँगै मनको डर हराइसकेको थियो। म उनको नजरमा राम्रो बन्ने प्रयत्न गर्दै थिएँ। हुन त मैले कुनै त्यस्तो ठूलो अपराध गरेको थिएन। हो, माया गरेको थिएँ। माया भनौँ कि उनीप्रतिको आकर्षण भनौँ। मैले उनलाई राम्रोसँग बुझेको त थिएन, तर लाग्थ्यो वर्षौं पहिलेदेखि हामी एकअर्कालाई राम्रोसँग चिनेका छौँ। मैले उनीतिर हेर्दै भने, रबिना नरिसाउ ल, माया त म तिमीलाई आफूलाई भन्दा पनि धेरै गर्छु, तर मेरो मायाको कारणले तिमीलाई कहिल्यै अप्ठ्यारोमा पार्ने छैन र तिमीले मलाई मेरो माया स्वीकार गर्नुपर्छ भन्ने पनि छैन।
किनकि म एकोहोरो माया गर्छु र सधैँ गरिरहनेछु। तिम्रो खुसी नै मेरो खुसी हो। मेरो कुरा सुनेर उनी अझै पनि केही बोलेनन्। म पनि चुपचाप बसिरहेँ। उनका हातमा भएका पानाहरू बिस्तराको छेउमा राख्दै भनिन्, आज पनि लेख्नु है, म भोलि पनि आउँछु। यति भनेर उनी कोठाबाट बाहिर निस्किइन्। म पनि उनीसँगै बाहिर निस्किएँ। उनलाई माइक्रो चढाएर म कोठामा फर्किएँ। जे जस्तो भए पनि आज मन केही हल्का भएको थियो। सधैँ मनमा उकुस मुकुस भएर गुम्सिएका कुराहरू आज आफ्नै मुखले भन्न नसके पनि भने बराबर लागेको थियो। पानालाई सिरानी मुनि राखेँ। सोचेँ उनले भनेको कुरा, आज पनि लेख्नु ल, म भोलि पनि आउँछु। उनले साँच्चै भनेकी थिइन् वा मेरो मायालाई रमाइलोको रूपमा लिएकी थिइन्, बुझ्न सकिनँ र बुझ्न पनि चाहिनँ, किनकि भोलि उनीसँगको भेटपछिको अनुहार हेरेरै उनको मनको कुरा पत्ता लगाउन सक्थेँ। अझ भनौँ, उनको आजसम्मको व्यवहार र भोलिबाट गर्ने व्यवहारले उनले मलाई कस्तो रूपमा सोचेकी छिन् भन्ने कुरा सजिलै अनुमान लगाउन सक्थेँ। भोकले आन्द्रा बटारिएका थिए। खाना बनाएर खाएँ। मिठो नमिठो जस्तो भए पनि जान्थ्यो। भोकमा खाना पाउनु नै ठूलो लाग्थ्यो। मिठो खाने भन्ने कुरा सोच्दा पनि सोच्दैनथेँ। त्यो दिन त्यसरी नै बित्यो। उनका कुरा, उनको रूप, उनको मन, यही सोच्दा सोच्दै साँझ पर्न लागिसकेको थियो। म बाहिर पसल अगाडि बसिरहेको थिएँ। यत्तिकैमा सँगै पत्रिका बाँड्ने पसले दाईको गाउँको भाइ आइपुग्यो। खुसीको खबर लिएर आएको रहेछ। अर्को ठाउँमा पनि काम पाइयो रे। मासिक 8000 तलब, तर काम ट्रकबाट सामान झार्नुपर्ने। उसको कुरा सुनेर मनमा नै सोचेँ, बिहान पत्रिका बाँडेको 3, उताको 8 भयो भने आफ्नो मात्र नभएर धेर थोर घर पनि पठाउन सकिन्छ भन्ने कुरा। पसलको दाइले मतिर हेर्दै भने, के छ त निश्चल भाइको विचार? मैले अरू केही नसोची भनिदिएँ, गर्छु दाइ, दिनभरि बसेर पनि पढिएको छैन, बरु कामै गर्छु, अलिअलि खर्च त आउँछ, होइन त दाइ? त्यसो भए पक्का भयो, भोलि 12 बजे आउनु, पर्सिबाट 10 बजे नै, भन्दै दाईको गाउँले भाइ आफ्नो बाटो लाग्यो। त्यो रात कसरी बित्यो पत्तो भएन। बिहान 4 बजे नै उठेर थोत्रो साइकल कुदाउँदै काममा गएँ। हतार गर्दै फर्किएर फेरि क्याम्पस गएँ, किनकि मेरो आज क्याम्पस जाने अन्तिम दिन थियो। भेटेर उनलाई पनि भन्नु थियो कि म भोलिबाट आउँदिनँ भनेर। क्याम्पस पुगेर उनलाई धेरै खोजेँ, कतै भेटाउन सकिनँ। निराश भएर फर्किन खोज्दै थिएँ। उनलाई अरू साथीहरूको बीचमा देखेँ। हतारिँदै उतै गएँ। उनी गफमा व्यस्त थिइन्, हाँसो मजाकमा। म उनको नजिक जाँदा पनि वास्ता नगरे जस्तो लाग्यो, तर पनि भने, म भोलिबाट क्याम्पस आउँदिनँ ल। उनले सुने नसुने झैँ गरिन्। मन भारी भयो। धेरै बेर त्यहाँ बस्नु उचित लागेन र फर्किएँ आफ्नै कोठातिर। उनी टाढिन खोज्नुको कारण त्यही नै थियो होला, जुन उनले मेरो कोठामा स्पष्ट रूपले आफ्नै आँखाले देखेकी थिइन्। नजाने गाउँको बाटै नसोध्नु भन्ने कुरा सम्झिएर मन बुझाएँ। हुन पनि जुन कुरा पाउने आशै छैन त्यही कुराको लागि दिमाग फनफनी घुमाएर हरपल उसैको याद गरेर निराश हुँदै बसेर अनि भित्तामा टाउको ठोकेर हुनेवाला केही पनि थिएन। बरु देख्नेहरू पागल भएछ भन्थे होला। मायामा धनी गरिब हुँदैन रे। मैले पनि धेरै माया गर्ने मान्छेहरूको मुखबाट सुनेको थिएँ। अब त्यो कुरा पत्याउनु कि नपत्याउनु, जो आज गरिबीकै कारण कोहीसँग टाढिएर आउँदै थिएँ। हुन त यसमा उनको केही दोष छैन। उनले मलाई गरिब बनाएकी पनि होइनन्। जे हुन् उनी खुसी रहुन्, म यही चाहन्थेँ। मेरो दिनचर्या चल्दै गयो। दुईतिरको काम, क्याम्पस नगएको पनि महिनौ भएको थियो। कामको चापाचापले गर्दा पकाएर खाने समयको सम्म फुर्सद हुँदैनथ्यो। बिहान उतै जे मिल्थ्यो त्यही खान्थेँ। दिनभरि चामलका बोरा छाड्थेँ, बोक्थेँ, गोदाममा मिलाएर राख्थेँ। काम जति गाह्रो भए पनि महिनाको तन्खा हातमा पर्दा सबै दुःख बिर्सन्थेँ। रातमा कम्तीमा पनि 8-9 चोटि पैसा गन्थेँ, किनकि त्यो मेरो दुःखको कमाइ थियो र असाध्यै माया लाग्थ्यो।
कहिलेकाहीँ पत्रिका बाँड्दा बाँड्दै क्याम्पस छेउछाउ पुग्थेँ, कतै देखिहाल्छु कि भनेर। नजिकबाट भेट्न मन थिएन उनीसँग, किनकि जानी जानी फेरि मन दुखाउने चाहना थिएन मेरो। टाढैबाट हेर्थेँ अनि फर्कन्थेँ। खुसी थिइन् उनी। म नभएर के भयो त? म जस्ता थुप्रै थिए उनको साथमा। साथीहरूको ठुलै समूह थियो उनको। यहाँसम्म कि उनले मलाई बिर्सिसकिन् होला अरूको साथ पाएर। उनी मेरो लागि आकाशको फल थिइन्। हेर्नु बाहेक अर्को विकल्प थिएन मसँग। उनको रूपको तारिफ गर्न पनि छोडिसकेको थिएँ, तर उनलाई एकचोटि भेट्ने मन पलाएर आएको थियो। म सधैँ झैँ आफ्नै काममा व्यस्त रहन्थेँ, उनी आफ्नै तालमा। एक दिन पत्रिका बाँड्दै बाँड्दै उनको घर पुगेँ। आज उनलाई भेट्ने सपना सजाएर गएको थिएँ। धेरै बेर उनको घर अगाडि बसिरहेँ, तर उनी आएनन्। मन निराश थियो। माया पाउनको लागि म उनको प्रतीक्षामा थिइनँ। थिएँ त केवल उनीसँग केही कुरा गर्न चाहन्थेँ जो मनमा गुम्सिएर बसेको थिए र यो मनलाई सदाको लागि हलुका बनाउन चाहन्थेँ। धेरै बेरपछि उनको बाबा हुनुपर्छ बाहिर निस्किएको देखेँ। अगाडि गेटमा उभिएर भने, अङ्कल नमस्ते। बुढाले टाउकोदेखि खुट्टासम्म निहालेर हेर्दै भने, नमस्ते बाबु, को हौ तिमी? साथमा त्यही थोत्रो साइकल थियो। साइकल अनि साइकलमा राखेको पत्रिका देखाउँदै भने, म पत्रिकावाला हुँ अनि हजुरको छोरीको साथी पनि, हामी सँगै पढ्छौँ। बुढाले मेरो कुरालाई खासै वास्ता गरेनन्, यति मात्र भने, ए ए। बुढा फर्किन खोज्दै थिए, यत्तिकैमा मैले फेरि बोलाएर भने, अङ्कल रबिना खोइ त? ल बाबु, सँगै पढ्ने तिमीलाई पनि थाहा छैन र? रबिना त जापान गइसकिन्, हप्ता 10 दिन भइसक्यो। म फिस्सा हाँसेँ। ए हुन्छ अङ्कल भन्दै आफ्नो बाटो लागेँ। मनमा रिस भरिएर आएको थियो। आँखा राता भएका थिए, शरीर तातेर ज्वरो आए जस्तै भएको थियो। रिसलाई शान्त पार्न कोठामा सिरानी मुनि राखेका त्यही पानाहरू च्यात्न खोज्दै थिएँ। यत्तिकैमा एउटा पानामा केही लेखिएको देखेर हतार गर्दै हेरेँ, जसमा लेखिएको थियो, तिम्रो र मेरो औकात मिल्दैन निश्चल, मलाई तिमीले बिर्सिदिएको नै राम्रो हुन्छ। मलाई गलत नसम्झिनु, तर जुन सम्बन्धको भविष्य छैन त्यो सम्बन्धलाई तन्काएर पनि फाइदा छैन। एकतर्फी माया गर्नुको कुनै अर्थ छैन। त्यसैले तिम्रो यो प्रेम कहिल्यै सफल हुने छैन। यो प्रेम अधुरो नै हुनेछ। त्यसैले यो प्रेमलाई अगाडि बढ्न नदेऊ। रबिना। उनले लेखेका ती शब्दहरू म एकहोरो हेरिरहेँ, हेरिरहेँ। कता कता मन बुझाएँ। हो त, एकतर्फी माया गर्नुको कुनै अर्थ छैन। जहाँ स्तर मिल्दैन, जहाँ औकात मिल्दैन, त्यहाँ प्रेम पनि मिल्दैन। त्यसैले मैले आफ्नो प्रेम पनि पाइनँ। मेरो प्रेम सधैँ एकतर्फी नै रह्यो।